Hi everyone, welcome to English Pro. आजको भिडियोमा हामीले छोटो छोटो वर्डहरूलाई प्र्याक्टिस गर्नेछौँ र यी वर्डलाई प्रयोग गरेर सेन्टेन्सहरू पनि सिक्नेछौँ। ओके, जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. पहिलो वर्ड छ आजदेखि। आजदेखि भनेको चाहिँ फ्रम टुडे। ओके, आजदेखि भन्न तपाईले बोल्नु पर्यो भने चाहिँ के भन्ने त? From today. जस्तै इक्जाम्पल हेरौँ। आजदेखि म घरबाट काम गर्नेछु। From today I will be working from home. From today I will be working from home. अर्को छ अबदेखि बोल्नु पर्यो। आजदेखिको लागि फ्रम टुडे र अबदेखि अहिलेदेखि तपाईले बोल्नु पर्यो भने फ्रम now अथवा फ्रम now onwards. Okay, कुनै काम अबदेखि म यस्तो गर्दिनँ हैन, अबदेखि चाहिँ मैले यो काम छोडेँ, अबदेखि म तिम्रो घर जान्न, यस्तो अबदेखि भनेर हामी कति धेरै कुराकानी गर्छौँ नि हैन। सो त्यसको लागि तपाईँले फ्रम now अथवा फ्रम now onwards. Example हेरौँ। अबदेखि म उसलाई पैसा दिन्न। I will not give him money from now. I will not give him money from now. अबदेखि म मेरो स्वास्थ्यमा बढी ध्यान दिनेछु। From now onwards, I will focus more on my health. From now onwards, I will focus more on my health. जबदेखि बोल्नु पर्यो सिन्स। जबदेखि मैले तिमीलाई भेटेको छु। Since I met you. Since I met you. कहिलेदेखि सिन्स when. Since when. तिमी यहाँ कहिलेदेखि काम गर्दैछौ? Since when have you been working here? Since when have you been working here? तबदेखि, तबदेखिको लागि चाहिँ हामीले from the time बोल्ने। ओके, फ्रम the time. जस्तो इक्जाम्पलमा हेरौँ। तबदेखि म त्यहाँ गएको छैन। I did not go there from the time. जस्तो तपाईँले कुनै कुरा गरिरहनु भएको छ, त्यस तबदेखि भनेर बोलिन्छ नि, तबदेखि चाहिँ मैले यस्तो काम गरेको छैन, तबदेखि म त्यहाँ गएको छैन हैन। So I did not go there from the time. फेरि अगेन, अगेन। तिमी फेरि आयौ। You came again. You came again. अर्को पटकको लागि for the next time. For the next time. अर्को पटकको लागि म बढी तयारी गर्नेछु। For the next time I will prepare for more thoroughly. सोच विचार गरेर थटफुल्ली हैन, तिमी अलि सोच विचार गरेर बोल न भनिन्छ नि। सो थटफुल्ली सोचेर विचार गरेर हैन, सोच विचार गरेर काम गर। सो सोच विचार गरेर बोल्नु पर्यो थटफुल्ली। जस्तो इक्जाम्पल, तिमी सोच विचार गरेर बोल। You speak thoughtfully. You speak thoughtfully. हरेक शब्दमा at every word. At every word. जस्तो इक्जाम्पल, उसले भन्न खोजेको हरेक शब्दमा उनले उसलाई रोकिन्। She interrupted him at every word he tried to say. She interrupted him at every word he tried to say. खोस्नु, छिन्नु वा झप्टाउनु, स्न्याच। जस्तो कसैले चोरले यस्तो खोस्ने गर्छ नि हैन, त्यो स्न्याच भन्छ त्यसलाई चाहिँ, खोस्नुलाई चाहिँ स्न्याच, छिन्नु। ओके, उसले उनको हातबाट फोन खोस्न खोज्यो। He tried to snatch the phone from her hand. He tried to snatch the phone from her hand. जीवनशैली बाँच्ने तरिका, way of living. Way of living. उसको जीवनशैली सरल र शान्तिपूर्ण छ। His way of living is simple and peaceful. His way of living is simple and peaceful. अर्को पटकदेखि for the next time. For the next time. म अर्को पटकदेखि याद राख्नेछु। I will keep in mind for the next time. I will keep in mind for the next time. राम्रो तरिकाले in a good way. In a good way. राम्रो तरिकाले हिँड। Walk in a good way.
Work in a good way. कतैबाट from somewhere. From somewhere. So कहीँ कतैबाट भनेर बोल्दाखेरि चाहिँ फ्रम समवेयर। कतैबाट मलाई पिज्जा ल्याइदेऊ। Bring me a pizza from somewhere. Bring me a pizza from somewhere. सोही ठाउँबाट फ्रम the same place. जस्तो कसैले तपाईँलाई कहाँबाट ल्याएको नि त्यहीँबाट, जसले उसले पहिला कुनै सामान लिएको छ भने चाहिँ अनि मैले पनि त्यही ठाउँबाट लिएको, सोही ठाउँबाट लिएको भनिन्छ नि। सो एउटै ठाउँ दुईजनाले चाहिँ कुनै सामान हैन एकै ठाउँबाट ल्याउनुहुन्छ, त्यति बेला चाहिँ हामीले सोही ठाउँबाट मैले पनि लिएको भनिन्छ नि। सो सोही ठाउँ भन्नु पर्यो भने चाहिँ फ्रम the same place हैन, सेम प्लेस, त्यही ठाउँबाट। मैले यो सर्ट सोही ठाउँबाट किनेको हो। I bought this shirt from the same place. I bought this shirt from the same place. So तपाईँले अरू पनि सामान किन्नु भएको थियो र सर्ट पनि ल्याउनु भयो भने चाहिँ मैले यो सर्ट पनि त्यही ठाउँबाट लिएको हो भनेर भनिन्छ नि। सो यसको लागि चाहिँ from the same place. In front of. In front of भनेको को अगाडि, ओके, को अगाडि, अगाडि बोल्नु पर्यो, जस्ट तपाईँको अगाडि हैन बोल्नु पर्यो भने। There is a mango tree in front of my house. मेरो घरको अगाडि आँपको रुख छ। तपाईँको घर पछाडि छ, जस्ट अगाडिपट्टि चाहिँ एउटा के छ त आँपको रुख छ, अथवा अरू केही होटल छ अथवा कुनै ब्याङ्कहरू छ। तपाईँले मेरो घरको अगाडि यस्तो छ, मभन्दा अगाडि यो छ भन्नु पर्यो भने चाहिँ इन फ्रन्ट अफको प्रयोग गर्ने। Okay, there is a mango tree in front of my house. Behind पछाडि, यो अगाडिको लागि इन फ्रन्ट अफ र जस्ट पछाडि बोल्नु पर्यो भने चाहिँ बिहाइन्डको प्रयोग गर्ने। He was just behind me. He was just behind me. ऊ मेरो पछाडि मात्र थियो, ऊ मात्र मेरो पछाडि थियो। अदर, अदर भनेको चाहिँ अन्य, अरू, जस्तो अरूप्रति दयालु हुनुहोस्, दयालु बन्नुहोस्। Be kind to others. Be kind to others. Otherwise, otherwise भनेको चाहिँ अन्यथा। Please memorize all word, otherwise my all efforts will be waste. कृपया सबै शब्दहरू याद गर्नुहोस्, अन्यथा मेरो सबै प्रयासहरू बर्बाद हुनेछन्, वेस्ट हुनेछन्, खेर जानेछन्, हैन? तपाईले चाहिँ यस्ता वर्डहरूलाई कण्ठ पार्नुभयो, आफ्नो डेली लाइफमा प्रयोग गर्नुभयो भने चाहिँ म जति पनि वर्डहरू बताइरहेको छु त्यो के हुने भयो त? वेस्ट हुने भएनन्, हैन? तपाईँले जान्नुभयो। अब नै पनि तपाईँले हेर्नुहुन्छ, आफ्नो व्यवहारमा प्रयोग गर्नु भने चाहिँ के भयो त? प्रयासहरू सबै बर्बाद हुनेछन्। So please memorize all word, otherwise my all efforts will be waste. Anyway, anyway भनेको जे भए पनि। Anyway do your homework tomorrow. जे भए पनि भोलि आफ्नो गृह कार्य गर। Anyway do your homework tomorrow. Anyway भनेको जे भए पनि। एनी टाइम, एनी टाइम भनेको कुनै पनि समय। एनी टाइम, ओके, कुनै पनि समय। You can learn English any time. You can learn English any time. तपाईँ कुनै पनि समयमा अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। चाहे तपाईँको बिहानमा समय मिल्छ भने बिहानमा, दिउँसोमा मिल्छ भने दिउँसोमा, रातिमा मिल्छ भने रातिमा। तपाईँको समय चाहिँ कति बजे मिल्छ त? दिनभरिमा, रातभरिमा, हैन? एनी टाइम भन्न खोजेको चाहिँ कुनै पनि समय, हैन? You can learn English any time. You can come any time. तपाईँ कुनै पनि समय आउन सक्नुहुन्छ, हैन? सो तपाईँ एनी टाइम भनेको कुनै पनि समय। बियोन्ड भनेको चाहिँ परे वा को बाहिर, कुनै काम मैले गर्न सक्ने मेरो क्षमता भन्दा चाहिँ बाहिर भनिन्छ नि, यो मैले सक्दिनँ, यो त धेरै परको कुरा हो नि बोल्नु पर्यो भने। So it is beyond of my capacity. It is beyond of my capacity. यो मेरो क्षमताभन्दा बाहिर छ। ड्यु टु भनेको कारणले, ड्यु टु कारणले, कुनै कारणले गर्दाखेरि भन्नु पर्यो। So I could speak English due to my hard work. I could speak English due to my hard work. म मेरो कडा परिश्रमको कारणले अङ्ग्रेजी बोल्न सक्ने भएँ। ओके, एबल, एबल भनेको चाहिँ सक्षम, योग्य। I am able to do my work. I am able to do my work. म आफ्नो काम गर्न सक्षम छु, म गर्न सक्छु भन्नु पर्यो। I am able to do my work. Maybe, maybe भनेको चाहिँ सायद, सम्भावना, थोरै सम्भावना भन्नु पर्यो। Maybe, maybe no one will come to the party. सायद कोही पनि पार्टीमा आउँदैनन्। Maybe no one will come to the party. Along with, along with भनेको चाहिँ सँगै, साथ, सँगै भन्नु पर्यो। So he came along with some friends. उनी केही साथीहरूसँगै आएका थिए। ऊ एक्लै नभएर के त सँगै कसैलाई, साथीहरूसँगै भन्नु पर्यो, साथीहरू साथ भन्नु पर्यो। He came along with some friends. उनी केही साथीहरूसँग आएका थिए। ओके, सो यी थिए आजका वर्डहरू। तपाईँले यी वर्डलाई आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ। मात्र 10 मिनट, तपाईँले 10 मिनट मात्रै पनि आफ्नो अङ्ग्रेजी सिक्नलाई लागि चाहिँ दिनुहुन्छ भने चाहिँ तपाईँले धेरै कुरा प्र्याक्टिस गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। सो प्र्याक्टिस गर्ने, बोल्ने, सिक्ने तपाईँले हो। ओके, तपाईँले यदि थोरै भए पनि एटलिस्ट 10 मिनट भए पनि म सिक्छु भनेर तपाईँले यदि गर्नुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँ गर्न सक्नुहुन्छ। ओके, सो यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला। Thank you so much for watching.